लास्ट लेक्चरमा हामीले के गरिरहेको थियौँ भनेर भन्दाखेरि we are doing test of reliability of index number. कस्तो इन्डेक्स नम्बर रिलायबल भन्ने भन्ने कुरोहरू हामीले के गर्यौँ भन्दाखेरि लास्ट लेक्चरमा हेऱ्यौँ। अब आजको लेक्चरमा let us move forward, cost of living इन्डेक्सको concept हेरौँ। अब यो कस्ट अफ लिभिङ इन्डेक्स भने के हो भन्ने कुरोहरूमा सरकारले हरेक बजेट भाषण तथा मौद्रिक नीति मोनिटरी पोलिसी निकाल्ने बेलामा तपाईँको चाहिँ हाम्रो के गर्छ भनेर भन्दाखेरि कस्ट अफ लिभिङ इन्डेक्स के कस्तो छ यो वर्षको भन्ने कुरोहरू तपाईँ के गर्छ भन्दाखेरि तय गर्छ। भनेपछि यो कस्ट अफ लिभिङ इन्डेक्सले के चिजमा हेल्प गर्छ भनेर भन्दाखेरि it helps to depict the inflation rate of the country for given fiscal year अथवा given financial year भनेर भनौँ। कुनै पनि फाइनेन्सियल इयरमा त्यो वर्षको तपाईँको मूल्य वृद्धि दर के कस्तो थियो, इन्फ्लेसन रेट के कस्तो थियो भन्ने कुरोहरू पत्ता लगाउनुको लागि केले हेल्प गर्छ भनेर भन्दाखेरि कस्ट अफ लिभिङ इन्डेक्सले हेल्प गर्छ भन्ने कुरोहरू भयो। यहाँ पनि इन्डेक्स नम्बरकै कन्सेप्ट हो। जस्तै हाम्रो के छ भनेर भन्दाखेरि 2077को कुरा गरेँ र 2078को कुरा गरेँ। मानौँ 2077 साललाई मैले बेस इयर लिएँ भनेपछि बेस इयरलाई जहिले पनि हामीले के गर्छौँ भन्दा 100 मान्छौँ। 2077को कस्ट अफ लिभिङ इन्डेक्स चाहिँ 100 हो अरे, 2078को कस्ट अफ लिभिङ इन्डेक्स चाहिँ तपाईँको 120 हो अरे भन्यो भने नि यसले के बुझायो त भनेर भन्दा कति प्रतिशतको मूल्य वृद्धि रहेछ त 2078मा भनेर भन्दाखेरि there is 20% growth in the price of what भनेर भन्दा goods and service in year 2078 as compare to के त भन्नु पऱ्यो भन्दा 2077 भनेर भन्नु पऱ्यो। अब यो कसरी पत्ता लगाउने त भन्ने कुरोहरू भयो। How to calculate the cost of living index भन्ने कुरोहरू भयो। मेथड्स अफ क्यालकुलेसन अफ, यसलाई हामीले सर्टकटमा COI भनेर भन्छौँ, cost of living index COI, ठिक छ। कस्ट अफ लिभिङ इन्डेक्स कसरी तपाईँको चाहिँ हाम्रो क्यालकुलेट गर्ने त, बाँच्नको लागि के कति तपाईँको चाहिँ हाम्रो कस्ट पर्छ भन्ने कुराहरूको सूचाङ्क यसले तपाईँको चाहिँ हाम्रो प्रोभाइड गरिरहेको हुन्छ। यहाँ तपाईँहरूलाई प्रोभाइडेड दुईवटा मेथड छ, एउटा छ एग्रिगेट एक्सपेन्डिचर मेथड, अर्को छ तपाईँ के त भनेर भन्दाखेरि family budget method. Aggregate expend method, aggregate expenditure मेथडमा तपाईँको कस्ट अफ लिभिङ इन्डेक्स कसरी क्यालकुलेट गर्ने त भन्दाखेरि it is simply Laspeyres price index number हो भन्ने कुरोहरू आयो। अरू केही होइन अरे, ल्यास्पियरको प्राइस इन्डेक्स नम्बर हो भन्ने कुरोहरू भयो। भनेपछि simply cost of living index भने के हो भनेर भन्यो यो मेथडले भनेर भन्दा it is simply nothing but के त भनेर भन्दाखेरि price index number of Laspeyres अरे। त्यसो भए यसको फर्मुला भनौँ न त के थियो भन्दाखेरि प्राइस इन्डेक्स नम्बर हुने करेन्ट इयरको प्राइस माथि बेस इयरको प्राइस तल गर्नै पर्यो। अब वेट केलाई लिनु पर्यो भन्दाखेरि क्वान्टिटीलाई लिनु पर्यो। प्राइस इन्डेक्स नम्बर हो भने नि कुन इयरको क्वान्टिटी त भनेर भन्दाखेरि ल्यास्पियरले बेस इयरलाई वेटको रूपमा लिन्छ, भनेपछि 0 0, ठिक छ। This is तपाईँ के भनेर भन्दाखेरि एग्रिगेट एक्सपेन्डिचर मेथड। यहाँ यसरी काम गरौँ भन्ने कुरोहरू भयो। भने 2 number is family budget method. यहाँ फ्यामिली बजेट मेथडमा हाम्रो कसरी काम हुन्छ त भनेर भन्दाखेरि cost of living index is used अथवा is calculated कसरी त भन्दाखेरि using the concept of price रिलेटिभको concept use हुन्छ। Here COI is calculated using price relatives. ठिक छ। प्राइस रिलेटिभलाई युज गरेर हामीले के गर्छौँ भनेर भन्दाखेरि फ्यामिली बजेट मेथडमा काम गर्छौँ भन्ने कुरोहरू भयो। यहाँ सिओआई भनेको के हो भनेर भन्दाखेरि सिम्पली जस्तै सामानहरू विभिन्न प्रकारकाहरू होला, जस्तै मानौँ मैले तपाईँको चाहिँ 2077 र 2078को प्राइसको कम्पेरिजन गर्दाखेरि कमोडिटिजहरू त भेरियस हुने भयो, जस्तै दाल, चामल, चिनी, बाइक, त्यस्तै कार, के के तपाईँको चाहिँ हाम्रो प्रडक्ट्सहरू लिने भन्ने कुरोहरू भयो। प्राइस रिलेटिभ भन्नाले हामीले के गर्थ्यौँ त भन्दाखेरि इन्डिभिजुअल कमोडिटिजको यदि याद गर्नुभयो भने हामीले के गरेको थियौँ भनेर भन्दाखेरि एभरेज अफ प्राइस रिलेटिभ मेथडमा इन्डिभिजुअल कमोडिटिजको के गर्थ्यौँ भन्दाखेरि प्राइस ग्रोथ हेर्ने काम गर्थ्यौँ। अब यहाँ पनि त्यस्तै गर्ने हो। Cost of living index calculate गर्ने बेलामा तपाईँले कतिवटा कमोडिटिज लिनुभयो, त्यो कमोडिटिजहरूको प्राइस रिलेटिभ लियौँ, त्यो प्राइस रिलेटिभको के गरौँ भन्दाखेरि वेटेड एभरेज क्यालकुलेट गरौँ। वेटेड एभरेज क्यालकुलेट गर्दाखेरि के गर्थ्यौँ भन्दा आफ्नो वेट लिने हो, आफ्नो प्राइस रिलेटिभ र आफ्नो वेटेज अथवा इम्पोर्टेन्स तपाईँ के कस्तो छ भन्ने कुरोहरू तपाईँको लिनु पर्यो र तल चाहिँ तपाईँ के गर्नु पर्यो भन्दाखेरि ओभरअल वेट लिनु पर्यो भन्ने कुरा आयो। वेयर पी भने के हो? Price relative of individual commodity, विभिन्न तपाईँको कमोडिटिजहरूको तपाईँको चाहिँ प्राइस रिलेटिभ हो। डब्लु भनेको के हो भन्दाखेरि वेट हो, जहाँ केलाई वेटको रूपमा लिइन्छ भनेर भन्दाखेरि which is base year's value, base इयरको भ्यालुलाई वेटको रूपमा लिने भन्ने कुरोहरू भयो। भनेपछि बेस इयरको भ्यालु भनेपछि के आयो त भनेर भन्दाखेरि भी जेरोको कुरा गरिरहेछ। भी जिरो भनेको के हो भन्दाखेरि फेरि can I say P zero into Q zero भन्न पाइयो? पाइयो। र प्राइस रिलेटिभ कसरी क्यालकुलेट गर्ने त सर भनेर भन्दाखेरि उता प्राइस रिलेटिभ हामीले कसरी क्यालकुलेट गर्थ्यौँ? इन्डिभिजुअल कमोडिटीको price is divided by P zero into 100 गर्थ्यौँ। ठिक छ। ल यहाँ रिप्लेस गरौँ त त्यसो भए पी भने के रहेछ? पी भने P one of each commodities is divided by P zero. Weight भने के भयो? डब्लु भने W is again P zero Q zero whole is divided by summation of W भने के हो फेरि? This is again P zero Q zero. अब यहाँ तपाईँको चाहिँ प्राइस रिलेटिभको 100ले मल्टिप्लाई त छँदैछ, भनेपछि यसलाई यसो तपाईँको चाहिँ काटकुट गऱ्यो भने के आयो त भन्दाखेरि के क्यान्सल आउट भयो? P zero P zero cancel out भयो, रह्यो के त भन्दाखेरि पी वान क्यु जिरोको summation whole is divide by summation of P zero Q zero into 100। यसलाई यसो एनालाइज गरियो भने नि यो पनि त यही फर्मुला जस्तै त रहेछ, हो कि होइन? सेम फर्मुलामा आयो कि आएन? आयो। क्यालकुलेसनको मेथड अलिकति फरक भयो, तर तपाईँको अन्तिममा पुग्ने गन्तव्य त के रहेछ भनेर भन्दाखेरि यहीँ नै रहेछ। भनेपछि फ्यामिली बजेट मेथडले जे तपाईँको क्यालकुलेसन दियो यसमा पनि हामीले के भन्न सक्छौँ भनेर भन्दाखेरि थस यसलाई कन्क्लुड गर्दाखेरि हामीले के भन्न सक्यौँ भन्दाखेरि thus COI is again Laspeyres price index number. भनेपछि ल्यास्पियर प्राइस इन्डेक्स नम्बर जे हो त्यही नै तपाईँको चाहिँ कस्ट अफ लिभिङ इन्डेक्स रहेछ भन्ने कुरो हामीले के गर्यौँ भन्दाखेरि पत्ता लगायौँ। ठिक छ। यता माथिबाट पनि माथिको तपाईँको एग्रिगेट एक्सपेन्डिचर मेथडमा त directly Laspeyres price index number जे हो त्यही नै हो भनेर भन्ने भयो भने हाम्रो फ्यामिली बजेट मेथडमा चाहिँ के गर्यौँ त भनेर भन्दाखेरि एउटा price relative of each commodities लियौँ र त्यसमा तपाईँको चाहिँ हाम्रो के गर्यौँ भन्दाखेरि वेटेज लिने काम गऱ्यौँ। वेट लिने बेलामा के लिने अरे त भनेर भन्दाखेरि बेस इयरको भ्यालुलाई वेटको रूपमा लिने भन्ने कुरोहरू आयो, बेस इयरको भ्यालुलाई। ठिक छ।
आउनुहोस्, यसलाई तपाईँको चाहिँ इलस्ट्रेट गर्नको लागि एउटा क्वेसन लिउँ। जुन क्वेसन लिए पनि भयो। क्वेसन नम्बर 15 सबै एउटै खाले हो। An inquiry in the budget of a middle class family in a certain city gave the following information भन्ने कुरोहरू भयो। र यहाँ मैले तपाईँको cost of living index calculate गर्दैछु। We are trying to calculate the cost of living index of 1989 as compared to 1998 भनेपछि बेस इयर कुन भयो भन्दाखेरि 1988 is the base year र 1988 को कम्पेरिजनमा 1989 को तपाईँको इन्डेक्स नम्बर क्यालकुलेट गर्दैछु मैले। भनेपछि this is the तपाईँको वाट भन्दाखेरि बेस इयर र यो के भयो? करेन्ट इयर भयो भन्ने कुरो हामीलाई थाहा भयो। अब यहाँ मैले तपाईँको के गर्नुपर्ने हुन्छ त भनेर भन्दाखेरि जस्तै 1989 को कम्पेरिजन केसँग गरेछु भनेर भन्दाखेरि 1988सँग कम्पेरिजन गरिरहेको छु। र एउटा मिडल क्लास फ्यामिलीको लागि तपाईँको के गरिरहेको छौँ भन्दाखेरि मूल्य वृद्धि छ कि छैन भन्ने कुराहरू तपाईँको चाहिँ तय गर्दाखेरि हामीले के गर्नु पर्यो, कमोडिटी लिने बेलामा के गर्नु पर्यो त भनेर भन्दा मिडल क्लास फ्यामिलीलाई चाहिने तपाईँको चाहिँ अत्यावश्यक तपाईँको कमोडिटीहरू के हो त्यो लिनु पर्यो। जस्तै मिडल क्लास फ्यामिलीको लागि भन्ने हो food, fuel, clothing, rent, miscellaneous, यी खर्चहरू तपाईँको के होलान् भनेर भन्दा कमोडिटीमा पर्ला। होइन, एकदमै क्वाइट रिच फ्यामिली भनेर भन्यो भने नि अलिकति लग्जरी गुड्स मैले भनिहालेँ, कार, वासिङ मसिन्स पनि लिने हो कि भन्ने कुरोहरू तपाईँले के गर्नुपर्छ भन्दा तय गर्नुपर्छ। भनेपछि स्टडी कुन प्रयोजनको लागि हो त्यो स्टडीको अनुरूप तपाईँले के गर्नुपर्छ भन्दाखेरि कमोडिटीलाई सेलेक्ट गर्नुपर्ने हुन्छ। र यहाँ आयो हरेक वस्तुको उति नै इम्पोर्टेन्स हुन्छ भन्ने जरुरी छैन हो। जस्तै यहाँ फुडको इम्पोर्टेन्स हामीले के भनेको छौँ, 35% तपाईँको चाहिँ हाम्रो खर्च केमा हुन्छ अरे, फुडमा हुन्छ अरे। यहाँ यसरी नै इम्पोर्टेन्सको कुरा गर्नुपर्ने सन्दर्भमा फ्युलमा 10%, क्लोदिङमा 20%को तपाईँको चाहिँ हाम्रो के छ भन्दा वेटेज छ, रेन्टमा 15%को टोटल खर्च र तपाईँको मिसलेनियसमा तपाईँको 20% अफ the total खर्च तपाईँको यसमा हुन्छ अरे भन्ने कुरो आयो। You need to calculate the cost of living index. अब भन्नुहोस्, cost of living index calculate गर्नलाई मैले यहाँ एग्रिगेट एक्सपेन्डिचर मेथड लगाउँ वा तपाईँको चाहिँ हाम्रो फ्यामिली बजेट मेथड लगाउँ भन्ने कुरोहरू आयो। यहाँ तपाईँलाई दिएको के हो, प्राइस दिएको छ। मैले करेन्ट इयर 1989 भनेपछि can I say this is तपाईँको चाहिँ हाम्रो के भनेर भन्दा P1 कुन P0 कुन, ल भन्नुहोस्। बेस इयरको लागि मैले P0 भने, करेन्ट इयरको लागि P1 भने। अब तपाईँलाई कस्ट अफ लिभिङ इन्डेक्स भनेको त ल्यास्पियर्स प्राइस इन्डेक्स नम्बर हो भनेर भने मैले। अब ल्यास्पियर्स प्राइस इन्डेक्स नम्बर हो भने नै त्यसको फर्मुला के हो, P01 of ल्यास्पियर्स, यसको फर्मुला चाहियो। P1 is divide by P0 अनि वेटको रूपमा क्वान्टिटीलाई लिन्छ र कुन क्वान्टिटी भन्दा बेस इयरको क्वान्टिटी 00 इन्टु 100 गर्नु पर्यो। अब यहाँ मैले Q0 कहाँबाट क्यालकुलेट गर्ने, is it provided over here in question भन्दाखेरि यहाँ त तपाईँको चाहिँ quantity of the base year के कति हुन्छ भन्ने कुरो त दिएको छैन। भनेपछि कसरी क्यालकुलेट गर्ने त? हुन त यही हो, ल्यास्पियर्स प्राइस इन्डेक्स नम्बर नै युज गर्ने हो भन्ने कुरो आयो। भनेपछि मैले कसरी तपाईँको क्यालकुलेट गर्ने होला त भन्ने कुरोहरू भयो। अब कुरा आयो के भन्दाखेरि यदि तपाईँले डाइरेक्टली यस्तो फर्मुला युज गर्न सक्नुहुन्न भने हामीले के गर्नु पर्यो भनेर भन्दाखेरि फ्यामिली बजेट मेथडमा जानु पर्यो। ठिक छ, फ्यामिली बजेट मेथडमा के गरिन्थ्यो त भन्दाखेरि हरेक वस्तुको प्राइस रिलेटिभ क्यालकुलेट गरिन्थ्यो। प्राइस रिलेटिभ क्यालकुलेट गर्नलाई त सिम्पली क्वान्टिटी चाहिँदैन हो। प्राइस रिलेटिभ क्यालकुलेट गर्नलाई P1 is divide by P0 into 100 गर्ने बित्तिकै तपाईँको प्राइस रिलेटिभ आउँछ, त्यसमा त तपाईँको समस्या भएन। अब आयो कुरा हामीले प्राइस रिलेटिभहरू इन्डिभिजुअल कमोडिटिजको प्राइस रिलेटिभ क्यालकुलेट गर्छु, त्यसको वेटेड एभरेज गर्नु पर्यो। र यहाँ वेट भने के लिने भन्ने कुरो आयो। What must be taken as weight भन्दाखेरि मैले भनिहालेँ वेट भनेको फेरि के हो रे, P0 Q0लाई तपाईँ के गर्नुपर्छ भनेर भन्दाखेरि वेटको रूपमा लिनुपर्छ भनेर भने। फेरि पनि त यहाँ सर Q0 त छैन, कहाँबाट लिने भन्ने कुरो आयो। अब यहाँ तपाईँको के छ त भनेर भन्दा दो डाइरेक्टली P0 Q0 नदिए पनि हाम्रो के भएको हुन्छ त भनेर भन्दाखेरि यहाँ 35% खर्च तपाईँ केमा, फुडमा भन्ने बित्तिकै तपाईँ के हो भन्दाखेरि this is the representation that the foods weightage is 35%। अब यो तपाईँको चाहिँ कसरी 35%, कसरी 10%, कसरी 20% निक्लियो होला त भन्दाखेरि हामीले पर्सेन्टेज क्यालकुलेट गर्ने बेलामा त के गर्यौँ होला भनेर भन्दाखेरि हरेक तपाईँको चाहिँ कमोडिटिजमा कति कति खर्च हुन्छ त्यसको हिसाबमा तपाईँ के गर्ने होला भनेर भन्दाखेरि यहाँ पर्सेन्टेज निकालियो होला। जस्तै फर इक्जाम्पल कुनै पनि फ्यामिलीको फुडमा खर्च कति रहेछ एक महिनाको भनेर हेर्दाखेरि let us से यो कसरी निक्लियो होला भनेर भन्दा 35% निक्लिने त तपाईँको केही न केही तपाईँको मेकानिजम छ नि। जस्तै let us से मैले के भने भनेर भन्दाखेरि एक महिनामा 35 केजी खानेकुरा खाइन्छ अरे, एक केजीको कति हो अरे 100 रुपियाँ अरे, खर्च कति भयो 3500। फ्युलमा भनौँ, मानौँ एक महिनामा तपाईँ के हुन्छ अरे भनेर भन्दाखेरि 10 लिटरको फ्युल चाहिन्छ अरे र 1 लिटर पेट्रोलको अथवा 1 लिटरको तपाईँ कति हो अरे भनेर भन्दाखेरि 100 रुपियाँ हो अरे भनेर भन्यो, कति खर्च भयो 1000 खर्च भयो। क्लोथमा भनौँ, इक्जाम्पल हो यो एउटा, क्लोथमा तपाईँको let us से मैले भने यहाँ मानौँ 20 मिटर ठ्याक्कै ठ्याक्कै लिनुभयो भनेर भन्नु होला, जस्तै 10 मिटर कपडा मलाई चाहिन्छ अरे, एउटाको रेट कति हो अरे भनेर भन्दाखेरि let us से 200 हो अरे, कति 2000। इक्जाम्पल। रेन्ट भन्यो, मानौँ रेन्टमा मैले भने के भनेर भन्दाखेरि let us से मसँग 3टा कोठा छ अरे, 3 रुम्स, एउटा रुमको कति रुपियाँ हो अरे 500 रुपियाँ हो अरे, let us से गर्दा कति आयो 1500। मिसलेनियस, अब मिसलेनियस अरू तपाईँको खर्चहरूमा नि केही न केही प्यारामिटर्स त हुन्छ होला। मानौँ मैले भने के भनेर भन्दाखेरि यहाँ मिसलेनियसमा तपाईँको चाहिँ 20% खर्च हुन्छ भनेर भनेको छ। Let us से यसको तपाईँको रेट कति हो अरे भनेर भन्दाखेरि 1000 हो अरे र यहाँ तपाईँको कति युनिट्स खर्च भयो अरे भन्दा 2 युनिट्स। अब मिसलेनियस भने के चिज हो भन्ने कुरो मलाई थाहा भएन, त्यही कारणले गर्दा फुड हुँदाखेरि मैले केजी भने, फ्युल हुँदा लिटर भने, क्लोथ हुँदा मिटर भने, रेन्ट हुँदा यतिवटा रुम्स भने होला, मिसलेनियस भन्दा यति युनिट्स तपाईँको खर्च भयो, let us से तपाईँको 2 युनिट खपत भयो केही चिजको, के चिज हो अहिले थाहा छैन मलाई मिसलेनियस भनेपछि। यसरी मैले टोटल खर्च निकाल्छु होला। पर्सेन्टेज क्यालकुलेट कसरी हुन्छ त भन्दाखेरि मैले गर्छु टोटल खर्च, टोटल खर्चको तपाईँको समेसन गर्ने भए 3500 प्लस 1000 कति भयो भन्दा 4500, 6500, त्यस्तै तपाईँको चाहिँ हाम्रो 8000, this is 10,000। यहीबाट त हो नि पर्सेन्ट निकाल्ने हो कि होइन? यो 10,000 टोटल खर्च हो भने यो कति पर्सेन्ट हो? यो 35% हो, यो 10% हो, यो 20% हो, यो 15% हो, यो कति हो 20% हो। यसरी तपाईँको निकालेको हुन्छु। भनेपछि इन अ वे यो पर्सेन्टेज तपाईँको चाहिँ जुन दिएको छ यो क्यालकुलेट गर्ने बेलामा त मैले के गरेर रहेछु भन्दाखेरि केही न केही तपाईँको चाहिँ क्वान्टिटी लिएछु हो, यति केजी, यति मिटर, यति लिटर भनेपछि के हो भन्दा that's the quantity. र यहाँ तपाईँ के लिएको छु भनेर भन्दाखेरि प्राइसलाई लिएको छु, ठिक छ। भनेपछि हियर यो 35%, 10%, 20%, 15% र 20% भनेको कसरी डेपिक्ट भएर रहेछ त अथवा कसरी क्यालकुलेट भएको रहेछ त भन्दाखेरि इन अ वे मैले यहाँ तपाईँको पहिला हरेक कमोडिटीको प्राइस र हरेक कमोडिटीको तपाईँको क्वान्टिटीलाई मल्टिप्लाई गरेर तपाईँको यो भ्यालु निकालेको छु भन्ने कुरो आयो। अब यो अभियसली दिएको के होला त भन्दाखेरि कुन सालको होला त यो 35%, 10% भन्दाखेरि हामीले बेस इयरकै होला भन्ने हिसाबमा तपाईँ के गर्यौँ भन्दा this is base इयरको प्राइस र बेस इयरको क्वान्टिटीलाई मल्टिप्लाई गरेर क्यालकुलेट भएको पर्सेन्टेज हो भनेर भन्दै this is used as तपाईँको वेट। कारण बुझ्नुहुन्छ, मैले भनिहालेँ यो पर्सेन्टेजहरू त्यत्तिकै क्यालकुलेट भएको हुन्न। बेस इयरको हामीले हरेक कमोडिटीको प्राइस र बेस इयरको हरेक कमोडिटीको क्वान्टिटीलाई मल्टिप्लाई गरेर एउटा फिगर निकालेको हुन्छौँ, त्यो फिगरको टोटल गर्छौँ, त्यो टोटल गर्दाखेरि कति प्रतिशत आयो भन्ने हिसाबमा तपाईँको निक्लेको हुन्छ। भनेपछि we are over here using तपाईँ के भनेर भन्दाखेरि family budget method for calculation of cost of living index. यो गरौँ, कसरी गर्ने त भन्ने कुरो आयो। आउनुहोस्, with this reasonings let us move forward. ल आउनु है त, भनेपछि let us try to solve it out. We are provided with the price of the base year P0 and the price of the current year. ठिक छ, कति कति छ? 150, त्यस्तै 25 आयो, 75 आयो, त्यसपछि 30, 40, यहाँ आयो 145 अनि 23, त्यसपछि 65, 30 र 45। Can you calculate the price relative? मैले फ्यामिली बजेट मेथड युज गर्दैछु अब यहाँ, भनेपछि प्राइस रिलेटिभ क्यालकुलेट गर्नु पऱ्यो। पी बराबर हामीले के भन्थ्यौँ प्राइस रिलेटिभको formula? Price of the individual commodity is divided by price of the individual commodity current इयरको is divide by base इयरको into 100। भने कति आयो फर्स्टको? 97.77 हो,
96.6
96.67। यता भन्नुहोस् 92 हो, यहाँ भन्नु
92, 92,
हजुर, यो पनि 92,
त्यो त 86.6।
100,
86.67, that's 100, and over here
102.5।
112.5। यसरी मैले के गरेँ भन्दाखेरि प्राइस रिलेटिभ क्यालकुलेट गरेँ र यहाँ प्राइस रिलेटिभलाई अब वेटहरू दिएको छ, जस्तै फुडको weight, this is for food हो, this is for fuel, this is for cloth, this is for rent र this is for miscellaneous expenditure. र हरेकको वेटेज दिएको छ 35%। जेनरली यसलाई केमा हालिदिनुहोस् भन्दा पोइन्टमा हालिदिनुहोस्, सजिलो हुन्छ तपाईँहरूलाई। 35% भनेको 0.35 वेट भनेको, त्यसरी नै तपाईँको फ्युलको लागि 0.1, क्लोदिङको लागि 0.2, रेन्टको लागि 0.15 र मिसलेनियसको लागि 0.2। ठिक छ। र मैले यो नै किन वेट हो भन्ने कुराको रिजनिङ चाहिँ अघि दिन खोजेको, किन भन्दा त्यो वेट भनेको in a way it is तपाईँ calculated by multiplying price with the quantity. त्यसको तपाईँको सबै कमोडिटीको प्राइस र क्वान्टिटीलाई मल्टिप्लाई गरेर एउटा फिगर निकालिन्छ र त्यहाँबाट तपाईँको पर्सेन्टेज आएको कारणले गर्दा हामीले यसलाई वेटको रूपमा लिन पायौँ भन्ने कुरोहरू आयो। ठिक छ, भनेपछि गर्नुहोस् अब पी इन्टु डब्लु। किन भन्दाखेरि यो किन गरेको पी इन्टु डब्लु भन्दा मलाई चाहिएको के भन्दा सिओआई बराबर summation of PW is divided by summation of W हो भनिसकेँ मैले। भनेपछि गर्नुहोस् त, यसले यसलाई मल्टिप्लाई गर्दा कति आयो? This is 9.2, this is 15, यता
फर्स्टको 33.83,
33.83। ल थर्डको बनाऊ
17.33,
17.33, लास्टको
22.5,
22 point.
22.5।
ल समेसन लाउनुहोस् त
97.87, 87,
97.87। सबैको यहाँ भनेपछि समेसन अफ पिडब्लु गर्नुहोस् कति भयो? 97.87 आयो। समेसन अफ डब्लु भनेको जहिले पनि के हुनु पर्यो, यदि पर्सेन्टेजमा दिएको छ भने 100% हुनु पर्यो, त्यसलाई नै मैले डेसिमलमा राखेँ भने this is always equal to 1 नै हुने भयो, किन भन्दा पर्सेन्टको टोटल त 100 हुन्छ नि। गर्दाखेरि 97.87 is divide by 1 भनेको कति भयो भन्दा your answer is 97.87।
ठिक छ, यसलाई इन्टरप्रिटेसन गर्नु पर्यो। के इन्टरप्रेट गर्नुभयो यहाँ भनेपछि के रहेछ, मूल्य वृद्धि भएको रहेछ कि मूल्यमा गिरावट आएको रहेछ भन्ने कुरोहरू के बुझ्नुभयो? इन्टरप्रिटेसन there is कति percent?
2.13.
100 minus 97.87 भने
123.
2.13% decrement in price of commodities of year 1989 as compared to 1989 88। अनि हिजो मैले के भनेको थिएँ भनेर भन्दा तपाईँहरूको ओरिजिनल 12को मार्कसिट चाहियो भने चाहिँ के छ तपाईँहरूको प्रोसेसमा किन ढिलो भइरहेको छ, कलेजले ढिलो गरेको हो कि के, त्यो त चाहियो। किन भन्दा इक्जाम फर्म खुल्यो हिजोबाट, I think त्यहाँ हेर्नुभयो होला नोटिस, नोभेम्बरको कहिलेसम्म हामीले के गर्नुपर्छ भनेर भन्दा इक्जामको लागि आवेदन गर्नुपर्ने हुन्छ। त्यो इक्जामको फर्म भर्नु अगावै के हुनुपर्छ भन्दा तपाईँहरूले को फाइनल रजिस्ट्रेसन भएको हुनुपर्छ। भन्नुको मतलब you're only provisionally registered, भनेपछि फाइनल रजिस्टर्ड त हुनु पर्यो। भनेपछि तपाईँहरूले के गर्नु पर्यो भनेर भन्दाखेरि अब कलेज गएर हुन्छ कि अथवा के गरेर हुन्छ त्यो चाहिँ पुरा गरौँ प्रक्रिया चाहिँ है। र एउटा त्यो कुरा भयो। अर्को कुरा के भन्दाखेरि अब इक्जामको नोटिस आएको कारणले गर्दा हुन त हामीले तपाईँहरूको इक्जाम टेस्ट चाहिँ यो दसैँ र तिहारको बिचमा लिने भनेर भनेका थियौँ। अब फेरि इक्जामको नोटिस आइसकेको कारणले गर्दा we were supposing कि के भन्दा एक महिना अथवा 15 दिन जस्तो तपाईँहरूको इक्जाम सर्छ कि भन्ने कुरो थियो। किन भन्दा तपाईँहरूको कोर्स नै ढिलो सुरु भएको कोरोनाको कारणले गर्दाखेरि होइन भन्यो भने अलिकति अगाडि नै तपाईँ के हुन्थ्यो भन्दाखेरि सुरु हुनुपर्ने हो। खेर त्यही कारणले गर्दा अलिकति टाइट सेड्युल भएको कारणले गर्दा पहिला तपाईँहरूलाई के गरौँ भन्दाखेरि कोर्स नै सकौँ भन्ने हाम्रो के छ भन्दाखेरि उद्देश्य छ। त्यसपछि तिहार अगाडिसम्ममा हामीले कोर्स सक्यौँ भने त्यसपछि तिहार पछाडि चाहिँ तपाईँ के गर्ने भन्दाखेरि टेस्ट लिने, ओभरअल रूपमा फुल फ्लेज तपाईँ कोर्स पनि सकिन्छ होला। अकाउन्ट्सको चाहिँ केही थ्योरिटिकल पोर्सन बाहेक चाहिँ लगभग हामीले सक्ने चाहिँ मनसाय हो, टार्गेट त्यही नै हो। र त्यो गर्ने क्रममा I think अब यो शनिबार, दुईवटा शनिबार चाहिँ तपाईँहरू आउनुपर्छ होला, पनि आउनुपर्छ। अपार्ट फ्रम तपाईँको चाहिँ रेगुलर कोर्स त भइहाल्ने भयो, शनिबार पनि हुन्छ है। मदन सरले फर्दर ब्रिफिङ गर्नुहुन्छ त्यो बारेमा। अब आयो कुरा के भनेर भन्दा आउनुहोस् यहाँ तपाईँको चाहिँ कस्ट अफ लिभिङ इन्डेक्सको युज के छ भन्ने कुरोहरू आयो। What are the uses of cost of living index भन्ने कुरोहरू भयो। यहाँ कस्ट अफ लिभिङ इन्डेक्समा तपाईँको के हुन्छ भनेर भन्दा it helps to find out the purchasing power of the money भनेर भन्छ। जहिले पनि तपाईँ के छ भनेर भन्दा purchasing power of money is inversely proportional to the तपाईँ के भनेर भन्दाखेरि कस्ट अफ लिभिङ इन्डेक्स। जति जति मूल्य वृद्धि हुँदै जान्छ त्यति त्यति तपाईँको चाहिँ हाम्रो पैसाको क्रय क्षमता भनेर भन्छ अथवा तपाईँको पर्चेजिङ पावर के हुन्छ भन्दाखेरि घट्दै घट्दै जान्छ। पहिला के हुन्थ्यो भनेर भन्दाखेरि let us से 1 केजी स्याउको 100 रुपियाँ थियो कहिले भन्दा 2077 सालमा। 2078 सालमा आउँदाखेरि मानौँ 1 केजी स्याउको मूल्य कति हो भनेर भन्दाखेरि let us से 200 हो अरे भने अब त्यहाँ मैले तपाईँको पर्चेजिङ पावर अफ मनी हेरेँ भने नै यहाँ कस्ट अफ लिभिङ इन्डेक्स बढेछ कि घटेछ भन्दा मूल्य वृद्धि भएछ भनेपछि obviously cost of living index पनि त के होला भन्दाखेरि बढ्यो नै होला भन्ने कुरोहरू आयो। बढ्यो होला होइन, बढ्यो नै भन्ने कुरोहरू तपाईँले यकिनका साथ तपाईँले भन्न सक्नुहुने भयो। अब यहाँ मैले के गरेँ भनेर भन्दाखेरि पैसाको किन्न सक्ने क्षमतालाई के गर्न खोजेको छु भन्दाखेरि मापन गर्न खोजिरहेको छु। मैले भने के भन्दाखेरि let us से पहिला 100 रुपियाँ लिएर यदि म स्याउ किन्न गएको भए कति किलो स्याउ किन्न सकिन्थ्यो भन्दाखेरि 2077मा 1 किलो स्याउ किन्न सक्थेँ भने अहिले त्यही 100 रुपियाँ लिएर जाँदाखेरि 2078 सालमा के भएको छ कति किलो मात्र स्याउ किन्न सकिन्छ? आधा किलो मात्र किन्न सकिन्छ। भनेपछि के रहेछ त भन्दा जब जब कस्ट अफ लिभिङ इन्डेक्स बढ्छ तब तब पैसाले किन्न सक्ने क्षमता के हुन्छ भन्दाखेरि घट्दै घट्दै जान्छ। यही हो कुरो। भनेपछि यहाँ हामीले के गर्यौँ भन्दा यदि तपाईँलाई purchasing power of money calculate गर्नु पर्यो भने you need to use this formula, purchasing power of money is equal to 1 upon cost of living index भनेर भन्यो। यसले भन्न खोजेको के हो भन्दाखेरि यही कुरा भन्न खोजेको, purchasing power of money is inversely proportional to cost of living index. जति जति तपाईँको चाहिँ हाम्रो कस्ट अफ लिभिङ इन्डेक्स बढ्छ त्यति त्यति purchasing power of the money घट्छ भन्ने कुरो रह्यो। र अर्को कुरा यहाँ हाम्रो यो कस्ट अफ लिभिङ इन्डेक्स के को लागि पनि क्यालकुलेट हुन्छ भन्दा रियल वेज क्यालकुलेट गर्न पनि युज हुन्छ भनेर भन्यो। यहाँ तपाईँको एउटा फर्मुला दिएको छ, real wage is equal to money wage is divided by cost of living index भनेर भन्यो। यो भने के हो भन्ने कुरो आयो। यसको अलिकति डिटेलमा चर्चा चाहिँ क्याप्टुमा हुन्छ, तर खेर फाइनेन्समा यहाँ मैले केही तपाईँहरूलाई के गर्छु भन्दा इन्साइट प्रोभाइड गर्न खोजेँ, के हो यसले भन्न खोजेको भन्ने कुरो आयो। हेर्नु है, मानौँ 2077 सालको कुरा गरेँ मैले। तपाईँहरूको ड्याडीहरू कुनै सरकारी सेवामा हुनुहुन्छ होला, उहाँहरूको तलब कति रहेछ भनेर भन्दाखेरि let us से तपाईँको चाहिँ उहाँको तलब 2077 सालमा महिनाको 1 लाख रुपियाँ रहेछ, ठिक छ, सरकारी कर्मचारी। अब यहाँ के हुन्छ त भनेर भन्दाखेरि हरेक बजेट भाषणमा त्यहाँ के हुन्छ भनेर भन्दा सरकारी कर्मचारीहरूको तलबको वृद्धि तपाईँको चाहिँ हाम्रो दर तोकिएको हुन्छ। You are provided with के भनेर भन्दाखेरि त्यहाँ सरकारी कर्मचारीहरूको मूल्य वृद्धि होइन कि तलबको वृद्धि कति भयो भनेर भन्दाखेरि 5% को तपाईँ के त भनेर भन्दा तलबमा वृद्धि भयो भन्ने कुरो आयो। भनेपछि 2078मा अब उहाँको तलब कति हुने भयो? Can you tell me? 1 lakh into 5% बढ्यो भनेपछि इन्टु 1.05 गर्दाखेरि कति भयो? 1,05,000। नाच्दै नाच्दै आउनुभयो, ए मेरो तलब बढ्यो, मेरो तलब बढ्यो भन्दै खुसी हुँदै तपाईँको चाहिँ हाम्रो आउनुभएको थियो, ठिक छ। त्यसपछि बजेट भाषणको अन्तिममा त्यहाँ के एउटा तपाईँको चाहिँ कुरा पनि भन्ने हो भनेर भन्दा 2077-78 को इन्फ्लेसन रेट कति हो रे भनेर भनिदियो भन्दाखेरि 10% हो रे, ठिक छ। यो स्यालेरीको इन्क्रिमेन्ट रेट कति छ? 5%। इन्फ्लेसन दर तपाईँको कति हो रे भनेर भन्दाखेरि 10% हो रे। अब उहाँ नाच्नु पर्ने थियो कि थिएन ल भन्नुहोस् मलाई? लड्डु खाएको घाँटीमा बाट नछिर्दै तपाईँ के भयो भनेर भन्दाखेरि निकाल्नु पर्ने अवस्था तपाईँको चाहिँ हुन आयो। किन भन्दाखेरि एउटा मैले इक्जाम्पल दिएँ, यो किन खुसी हुनुपर्ने कारण थिएन भनेर भन्दाखेरि यहाँ मानव तपाईँको बुवाले के भन्नुभएको थियो भनेर भन्दा तपाईँको मम्मीलाई, वाइफलाई, बुढी तिमी कति लुगा धोएको धोइ गर्छौ, तिमीलाई निकै नै गाह्रो भयो होला, म तिमीलाई वासिङ मसिन किनिदिन्छु भनेर तपाईँको चाहिँ हाम्रो भनेको थिएँ, ठिक छ। एलजीको वासिङ मसिन 8 केजी ड्रायर सहित प्लस ड्रायर कति पर्दो रहेछ भनेर भन्दाखेरि तपाईँको चाहिँ 1 लाख रुपियाँमा म किनिदिन्छु भनेर पुरानो सालमा मैले के गर्थेँ भन्दा बाचा गरेको थिएँ। त्यही वर्ष के भयो भनेर भन्दाखेरि 2077 सालमा छोरालाई विदेश पठाउनु पर्ने भयो। त्यही कारणले गर्दाखेरि के भयो भनेर भन्दाखेरि यो वासिङ मसिन किन्ने भनेर भनेको मैले प्रमिसलाई पुरा गर्न सकिनँ, त्यो बाचालाई पुरा गर्न सकिएन। मैले के भने भनेर भन्दाखेरि यो बाचालाई थाती राखौँ, अर्को वर्ष किनिदिउँला बुढी भनेर तपाईँको चाहिँ हाम्रो भन्यो, ठिक छ। अब आयो के भनेर भन्दाखेरि म यहाँ तलब बढ्यो भनेर तपाईँको चाहिँ हाम्रो खुसी हुँदै आएको थिएँ। फेरि मैले के गरेँ भन्दा ल अब यो वर्ष त छोरा विदेश गइहाल्यो, ल अर्को वर्ष किनिदिन्छु भनेर मैले के गरेँ भन्दाखेरि फेरि त्यही वासिङ मसिन किन्न हिँडेँ, ठिक छ। सेम स्पेसिफिकेसनको वासिङ मसिन किन्नलाई मैले यहाँ आएँ, एलजीको वासिङ मसिन सेम वाला। अब कुरा के भयो भनेर भन्दा, भाइ त्यो वासिङ मेसिन जुन मैले एक वर्ष अगाडि तपाईँलाई किन्छु भनेर आएको थिएँ त्यो दिनुहोस् न भनेर मैले भने। ल यो 1 लाख रुपियाँ लिऊ र मलाई यो वासिङ मेसिन दिऊ भनेर मैले भने। त्यतिखेर उसले के भन्यो मलाई भनेर भन्दा, यो त पुरानो जमानाको कुरा थियो भाइ, ठिक छ। अब त तपाईँ के भइसक्यो भनेर भन्दाखेरि मसिनको भाउ त बढिसक्यो, बढेर तपाईँको चाहिँ यो इन्फ्लेसन दर 10% भन्नुको मतलब के हो भन्दा यो यस्तो सूचाङ्क हो जुनले ओभरअल कमोडिटिजहरूलाई एभरेज आउट गरेर के गरेको हुन्छ भनेर भन्दाखेरि 10%को ग्रोथ छ भनेर निकालेको हुन्छ नि जेनरली। अब हुन सक्ला तपाईँको एलजीको वासिङ मेसिनमा 20% होला, यो ग्लासमा तपाईँको चाहिँ 10% होला, यो चार्जरमा तपाईँको चाहिँ हाम्रो 15% होला। एभरेज आउट गर्दाखेरि कतिको तपाईँको चाहिँ हाम्रो भयो भन्दाखेरि ग्रोथ रेट 10%को भयो। भनेपछि त्यही ग्रोथ रेटलाई लगाउने हो भने नै यहाँ त्यो एलजीको वासिङ मेसिनलाई किन्नको लागि मैले कति खर्चिनुपर्छ भन्दाखेरि 1,10,000, 10%को बढोत्तरीको साथ कति भयो 1,10,000।
1,10,000।
अब हेर्नुहोस् यहाँ मैले के भन्न खोजेको हो भन्दाखेरि, हो मैले पहिला पहिला तपाईँ के गर्थेँ भनेर भन्दा थोरै नै कमाउँथेँ, तर यो थोरै कमाएकोले पनि मेरो बुढीको इच्छा, मेरो इच्छालाई के गर्न सक्थेँ भन्दाखेरि पुरा गर्न सक्थेँ। हो त्यो 1 लाख रुपियाँ मैले थोरै नै कमाउँथेँ, तर के गर्न सक्थेँ भनेर भन्दा त्यो वासिङ मेसिनलाई किन्न सक्ने मेरो हैसियत थियो। तर अहिले तपाईँको हेर्दाखेरि के छ भनेर भन्दाखेरि पुरानो सालभन्दा धेरै नै कमाएको छु, तर त्यो धेरै कमाएकोले पनि मेरो के भएको छैन भनेर भन्दा इच्छालाई पुरा गर्न सकिरहेको छैन। किन भन्दा यहाँ 1,05,000 कमाए पनि यहाँ के भइरहेको छ भन्दा 1,10,000 रुपियाँ भइसकेको छ त्यो मसिनको प्राइस। भएको छ के भनेर भन्दाखेरि नेपालीहरूको जनजीवन अथवा दैनिकीमा भएको पनि यही हो। सबैको तपाईँको चाहिँ हाम्रो तलब नबढेको होइन, तपाईँको मुवा बुवाहरूको पहिला अब 4,000 थियो भने अहिले 40,000 होला, तर त्यो 40,000 हुँदाखेरि पनि तपाईँ के भइरहेको छ भन्दा बरु पहिला सहिलो थियो होला, झन् अहिले के छ भनेर भन्दाखेरि गाह्रो छ। कारण के भनेर भन्दाखेरि जुन रफ्तारमा इन्कम बढेको छ त्यो रफ्तार भन्दा तपाईँको चाहिँ हाम्रो मूल्य वृद्धि के छ भन्दाखेरि चर्को छ भन्ने कुरा आयो। अब यसलाई भनिन्छ के त भनेर भन्दाखेरि जुन 1,05,000 हो, यो 1,05,000मा तपाईँ के भएको छैन, इन्फ्लेसनलाई एडजस्ट भएको छैन। यो इन्फ्लेसनलाई एडजस्ट नभएको पैसालाई हामीले के भन्छौँ भन्दा that's called money wage अथवा नोमिनल वेज। देख्दाखेरि कति भन्ने कुरोहरू भयो। This is money wage अथवा यसलाई हामीले के पनि भन्छौँ, नोमिनल वेज पनि भन्छौँ, ठिक छ। देख्दाखेरि कति भन्ने कुरो आयो। अब यो देख्दाखेरि कति भन्नुको मतलब this is तपाईँको चाहिँ विदाउट एडजस्टिङ the inflation, ठिक छ। अब मैले के भने भनेर भन्दा यदि तपाईँले एक्चुअल रूपमा हेर्ने हो भने तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईँ खुसी हुने कि नहुने भन्ने कुरो एक्चुअल रूपमा पत्ता लगाउनु मन लाग्यो भने नै यो मनी वेज अथवा तपाईँको चाहिँ नोमिनल वेजलाई के गर्नुपर्छ भन्दा इन्फ्लेसनलाई एडजस्ट गर्नुपर्ने हुन्छ भन्ने कुरो भयो। भन्नुहोस् यो 10%को इन्फ्लेसनलाई एडजस्ट गर्ने हो भने नै यो तपाईँको चाहिँ 2077को कति बराबर हो भन्ने कुरो आयो। If the inflation rate is तपाईँ कति भनेर भने भन्दाखेरि 10%, 10%को इन्फ्लेसन दर हो भने यहाँ भन्नुहोस् तपाईँले 2077मा कति इक्विभ्यालेन्ट कमाए जस्तो हो। यहाँ तपाईँले कमाउनु भयो this is 2077, this is 2078। यहाँ कमाउनु भएको छ देख्दाखेरि कति 1,05,000। यदि मैले तपाईँको इन्फ्लेसन रेट 10%लाई एडजस्ट गरेँ भन्यो भने यो भनेको तपाईँको 2077को कति इक्विभ्यालेन्ट हो भनेर मैले तपाईँलाई सोधेँ। कसरी निकाल्नुहुन्छ? 10% यदि इन्फ्लेसन रेटलाई एडजस्ट गरेँ भन्यो भने यो 1,05,000 भनेको 2077को कति इक्विभ्यालेन्ट हो भन्दाखेरि कति भन्नुहुन्छ? फर्मुला के लाउनुहुन्छ भन्दाखेरि त्यही फर्मुला लाउनुहुन्छ, एमाउन्ट बराबर प्रिन्सिपल इन्टु 1 प्लस आरको पावर एन भन्ने फर्मुला लाउनुहुन्छ। भने के हो भनेर भन्दाखेरि यहाँ 1,05,000 जुन छ, यो 1,05,000 भने के हो त भनेर भन्दाखेरि this is the amount जस्तो भने 10% इन्फ्लेसन सहित तपाईँको चाहिँ 1,05,000 हो भन्ने माने। भनेपछि यहाँ तपाईँले प्रिन्सिपल क्यालकुलेट गर्नु पर्यो। रेट कति छ भन्दा 10%, 1.1को power 1, or P is equal to कति भन्नुहुन्छ? 1,05,000 is divide by 1.1 भन्नुहुन्छ, हो कि होइन? भनेपछि यो 1,05,000 एक वर्षपछि कमाउनु भनेको के हो भन्दाखेरि त्यहाँ त मूल्य वृद्धिलाई मैले नहेरिकन अथवा एडजस्ट नगरिकन तपाईँको चाहिँ 1,05,000 हो, अथवा देख्दाखेरि हातमा आएको तपाईँको 1,05,000 हो। तर रियल टर्ममा त्यसले किन्न सक्ने क्षमतालाई मैले तपाईँको हेरेँ भने नि हाम्रो रियल वेज भनेको कति हुनु भयो भन्दाखेरि same time value of money जुन हामीले च्याप्टर नम्बर 2 मा पढेका छौँ, त्यही कुरा हामीले एप्लाई गर्नु पर्यो। 1,05,000लाई के गर्नुहोस् भन्दाखेरि डिस्काउन्टिङ गर्नुहोस् अथवा 1,05,000को प्रेजेन्ट भ्यालु क्यालकुलेट गर्नु पर्यो, डिभाइडेड बाई के गर्यौँ? 1.1। ठिक छ। अब यो 1.1लाई के मैले यसरी लेख्न सक्छु? Can I write this as 1,05,000 is divide by 110 into 100 लेख्न पाइयो? किन भन्दाखेरि यहाँ 110 लेखेँ, यहाँ 100 लेखेँ भने काटेर त कति हुन्छ? 1.1 नै हुन्छ। सर, यो 110 भने के हो? यदि कुनै पनि वर्षको तपाईँको मूल्य वृद्धि 10% हो भन्यो भने त्यो वर्षको तपाईँको चाहिँ हाम्रो कस्ट अफ लिभिङ इन्डेक्स कति हुन्छ? 110 हुन्छ with respect to the base year, हो कि होइन? भनेपछि यहाँ यसलाई नै तपाईँको फर्मुलाको स्वरूप बनाएर दियो। रियल वेज भनेको अथवा देख्दाखेरि तपाईँको चाहिँ होइन कि एक्चुअलमा कति हो भन्ने कुराहरू तपाईँले क्यालकुलेट गर्नु पर्यो भने यो देख्दाखेरि कति, this is the nominal wage is divided by यो के हो त? Cost of living index into 100। यसलाई तपाईँले के गर्नुहुन्छ भनेर भन्दा क्याप्टुमा पनि युज गर्नु हुनेवाला छ। रियल क्यास फ्लो बराबर nominal cash flow is divided by cost of living index into 100 भन्ने कुरोहरू तपाईँले युज गर्न सक्नुहुन्छ। यो this was a short illustration of कसरी त्यो फर्मुला आयो भन्ने कुराहरूको बारेमा मैले के गरेँ भनेर भन्दा यहाँ चर्चा गरेँ। ठिक छ। यो खासै इलस्ट्रेसनै थ्रु त चाहिने होइन, खेर मैले पठाइदिइरहेको छु, आरामले सार्नु मनलाई सार्नु अथवा लेख्न मनलाई लेख्न सक्नुहुन्छ है। ल, खुल्दै गर्छ। अब अरू तपाईँको चाहिँ हाम्रो केमा हेल्प गर्छ भन्ने कुरोहरू भयो। अरू के के प्रयोजनको लागि चाहिँ तपाईँको चाहिँ हेल्प हुने भयो कस्ट अफ लिभिङ इन्डेक्सले भन्ने कुरोहरू त्यहाँ हामीले के गर्नु पर्यो भन्दाखेरि हेर्नु पर्यो है। ल, आज क्लास आउँदिनँ रहेछ भनेपछि ठिक छ, I have sent you. यसलाई तपाईँले के गर्नु सक्नुहुन्छ भन्दाखेरि हेर्न चाहिँ सक्नुहुन्छ। अरू के को लागि तपाईँ कस्ट अफ लिभिङ इन्डेक्स चाहिँ हेल्पफुल हुने भयो, यो फर्मुला कसरी आयो भन्ने कुरोहरूको बारेमा तपाईँको चाहिँ मैले कुरा गरेको थिएँ। यसले तपाईँ केमा हेल्प गर्ने भयो भनेर भन्दा it helps the government and the business house to calculate the rate of dearness allowance. Sir, के हो डियरनेस अलाउन्स भनेको? तपाईँ एकदम मलाई डियर लाग्छ, माया लाग्छ, त्यही भएर एलाउन्स दिए भनेको होइन कि यो डियरनेस एलाउन्स भनेको के हो भन्दा महँगी भत्ता भनेर भनिन्छ है। महँगी भत्ता भन्नुको मतलब सामानहरूको तपाईँको चाहिँ मूल्य वृद्धि भएको छ भनेपछि यो महँगीलाई एडजस्ट गर्नको लागि हामीले के गर्छौँ भन्दाखेरि भत्ता प्रोभाइड गर्छौँ। त्यसलाई भनिन्छ तपाईँ के भन्दा महँगी भत्ता अथवा तपाईँको डियरनेस एलाउन्स। कति तपाईँको चाहिँ क्यालकुलेट गर्ने भन्ने कुरोहरू तपाईँको कस्ट अफ लिभिङ इन्डेक्सले तय गर्छ। हायर is the तपाईँको cost of living index, higher must be the के भन्दाखेरि डियरनेस अलाउन्स। यसरी नै तपाईँको wage negotiation and contract, wage contract गर्नको लागि हेल्प गर्छ अरे कि कति वर्षमा तपाईँको मूल्य, कति वर्षमा तपाईँको चाहिँ स्यालेरीको ग्रोथ रेट कति हुने भन्ने कुरो तय गर्नलाई हेल्प गर्ने भयो। त्यस्तै it helps in the deflating income in the national account. Deflating income भने, डिफ्ल्याट भने के हो? घटाउने भनेको। भनेपछि घटाउने किन घटाउने त भन्दाखेरि जस्तै हामीले यहाँ आम्दानी दो के भन्यौँ भन्दाखेरि कमाउँदाखेरि मैले कति कमाएको भने 1,05,000 भनेर भने, तर त्यो 1,05,000 भनेको तपाईँ इन्फ्लेसन एडजस्ट नगरिकन थियो। यदि इन्फ्लेसन एडजस्ट गर्ने हो भने नि यो कति मात्र आएको थियो? अघि क्यालकुलेट गर्नुभएको थियो होला, 95,000 चान्चुन आयो। भनेपछि रियल टर्ममा जाने हो भने त तपाईँले डिफ्ल्याट गर्नु पऱ्यो नि इन्फ्लेसनलाई एडजस्ट गरेर। त्यही कारणले गर्दाखेरि कहिलेकाहीँ डिफ्ल्याटिङ गर्नको लागि पनि हेल्प हुन्छ अरे। त्यस्तै तपाईँको चाहिँ हाम्रो it helps in analyzing the market of certain kinds of goods and service भनेपछि कुनै पनि मूल्य वृद्धि हुँदाखेरि पनि बिक्छ कि बिक्दैन भन्ने कुरोहरू हेर्नको लागि पनि यो हेल्प हुन्छ अरे। यसलाई तपाईँले टिक लाउनुहोस्, ठिक छ? जुनलाई डिस्कस गरेपछि त्यसलाई टिक लाउनु होला। This is overall रूपमा यो च्याप्टरमा भएको कुरा।